यस्तो कुदाएपछि कहाँबाट आउँछ माइलेज? कति बेला आएको? ए वे धन्नै धन्नै चिकन डिनर भन्थ्यो आज। So hello and namaste everyone, I'm Susan and welcome back to the channel. New day, new vlog. र अहिले हामी छौँ ठ्याक्क पर्स्याङ चोक थियौँ अनि अहिले चाहिँ हामी वे मामा आएछ त अगाडिबाट मामा। अब चाहिँ हामी राइड जान लाग्यो समवेयर। चलो हिँड न। 4:47 अनि उता सनराइज होइन सनसेट हुँदैछ डाँडामा। अनि अहिले चाहिँ हामी हल्का इभिनिङ राइड जान लागेको, म र मेरो साथी अश्विन। सो फर्स्टमा चाहिँ let's go and fuel up, किनकि ट्याङ्की रित्तिसकेको छ। ए भट्योस्, नम्बर प्लेट सम्बर प्लेट केही छैन। उयो जिटी रहेछ त।
मामा देखेर त भइहाल्यो नि।
होइन भाग्नु पऱ्यो नि त,
भनेर चाहिँ भनेको यसो हेरेको।
मामा यस्तो त भाग्नु पऱ्यो नि फेरि। मामाले यस्तो साइड लुक्स दियो भने फेरि। 500 3.11। ओके अश्विनको पालो छ। अश्विनले भर्ने बेलासम्म चाहिँ यहाँ ट्रिप सेट गरौँ। 3 किलोमिटर जम्मा, तर नि रातो बत्ती बलिसक्यो यतिमै। सो ट्रिप बी सेट हेरौँ। अब पनि त्यस्तै हो, माइलेज त कुदाइन्छ, रेड लाइनै हानिन्छ जसै। माइलेज साइलेजको त बाल्लै भएन त्यही पनि। सो let's go. अब चाहिँ हाम्रो दुईजनाकै फ्युल अप भइसकेको छौँ। अब हामी जान्छौँ राइड, अनि हल्का व्हिली पनि प्र्याक्टिस गर्छु म। हिमाल पनि दामी देखिरहेको छ है। अब चाहिँ हामी जान्छौँ फेरि माथि नै जाने हो, तर बिन्दास सिनेबाटै जाँदैछ होइन। सो let's go guys. अब चाहिँ म चाहिँ अब कुदाउँदै वेट गर्दै गर्नुपर्छ के अरे अश्विनलाई, त्यस्तै हो। ल अब चाहिँ भयो हाम्रो राइडको सुरुवात। यस्तो कुदाएपछि कहाँबाट आउँछ माइलेज? यस्तो कुदाउन पाएपछि होइन, यस्तो बढाउन पाएपछि कसले छोड्छ भने। ओए बाटो फेरि यस्तो अनइभन छ नि। अनि you can see the mountain range है, ठ्याक्क सनसेट भइरहेछ पछाडि। आज त अझै एकछिनपछि बल्ल रातो टल्किन्छ के, अझै एकछिन टाइम भएको छैन सनसेट, फुल्ली सनसेट हुने। 5:20 कि 5:10 मा कतिमा मैले हेरेको थिएँ अघि होइन, देखाएको थियो। ल है, अब चाहिँ हामी बिन्दबासिनी आइसक्यो। अब यहाँबाट हामी जान्छौँ सराङकोट। यस्तो कुदाएको बेलामा त होइन केही बोल्नै नलाग्ने हुँदैन, बोल्नै आउँदैन क्या, एकदम रोडमा फोकस हुन्छ नि त। त्यही भएर एकदम रोडमै फोकस हुनुपर्छ कुदाएको बेलामा त। कस्तो बाङ्गेटिङ्गै फिल भएको मलाई, आफै बाङ्गेटिङ्गै बसिरहेको के। सो बिस्तारै हिँडौँ अनि फेरि अश्विन सरलाई कुरौँ, यहाँ चाहिँ सँगै सँगै हिँडौँ होला। कति बेला आएको हो? ल एसएलटीले चाहिँ किप अप हानिरहेको छन्। सो यो सराङकोटको उकालो आज हल्का किन क्राउड बढेछ, मान्छेहरू सनसेट हेरेर फर्किने बेला त भइसकेको छैन, बल्ल सनसेट हुँदै हुँदैछ। But why are people Returning so much. ओए ओए धन्नै धन्नै चिकन डिनर भन्थ्यो आज। धन्नै चिकन डिनर भइरहेको थियो आज। कस्तो बाटो काटिदिएको ककले, ककै रहेछ नि, धन्नै कक भएको। ए यो ठाउँ चाहिँ कहिल्यै बन्ने भन कि यार, जहिले यस्तै यार, ठ्याक्क रोड बन्यो उसलाई पहिरो गइदिन्छ, कहिले के हुन्छ। असिन रोक न। लाइक गाइज अब चाहिँ पिओभी चेन्ज है, अब चाहिँ ठ्याक्क म राइड गर्छु अनि you will take the shot. म बोलेको आएन होला तिमीले भन अब।
सेम सेम। ए सुनिन्न तिमी बोलेको? ए माइक यहीँ भयो नि त है। ल अब सुसान राइड हान्छ नि है।
त्यो भाइजर लाग्यो
तर यो एङ्गल
ठिकै छ।
ठिक्क रहेछ। ल ड्याम हिमाल लग्यो क्या बवाल देखेको यार। ल आइयो है हामी डेस्टिनेसनमा आइयो। यहाँ चटपट खाइन्छ मस्त।
माथि गएर नि अहिले फर्किने,
के भन्यो?
रोक्ने कि माथि गएर फर्किने?
अलि माथि जाऊँ न त। यिनी अब हुइली हान्छ नि होइन, अनि टक्क हेर त लाइसेन्सै छैन यार। पुलिसले समात्यो भने के हुन्छ यार? म त मेरो साथी होइन भन्ने हो, मलाई थाहा छैन। भ्यू त बवालै छ नि, पोखरा त हो नि। Oh my God, look at the lane. नि यही हो क्या मैले अस्ति चटपट खाएको, क्या मिठो थियो यार चटपट। ल सुरु भयो सुरु भयो, सिक्दै छन् होइन हुइली हान्न। अह बरु मै हान्छु होला यार स्कुटरले हुइली। ल ल ल ल। ओ my God, गुल्ट्यो भने ब्रेक हान्नुपर्छ फेरि यहाँ। यहाँ त झन् के हुइली भएर आएर फेरि। ल यिनले हुइली हान्ने त त्यस्तै हो होइन। म बरु जुन लाग्यो हेऱ्यो हुन्छ। अलि आँटै हाने क्या हौ, अलि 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 तान न, मजाले तान न। अँ यहीँ हो, उता त छैन यार। अँ फर्को फर्को। यो बाटोमा चाहिँ सितिमिति कोही आउन्न कि।
त्यही भएर यहाँ चाहिँ मस्त जे गरे नि पाइयो। उसले मै हानौँ हानौँ भयो यार, उसले हानेको त्यो मै हानौँ हानौँ भयो यार। त्यसै भन्यो कि अलि त्यो चिसोले गर्दा एक्सिलेटरै गएन कि मेरो, खै तातेर हो कि के हो, यहाँ थ्रटललाई रेस्पोन्सै भएन।
नुब नुब भयो नि त, नुब यार।
सिक्दै त हो नि अनि म त तर्सेको सुरुमा अन्त त्यो
उडेको थियो एकचोटि, उडेको थियो नि।
म त धन्न कुल्टाउँछ नि के भनेको। यो के हो कि अरे, मामाले समात्यो भने के हुन्छ यार, मेरो साथी त होइन यार तिमी। यदि समात्यो भने जस्तो हुने कि।
सो गाइज हामी चाहिँ यहाँ ट्याक्क हल्का पब्लिक नभएको ठाउँमा आएछौँ। अब यहाँ हल्का यसो प्र्याक्टिस हान्नु भयो, खासै हान्न त आउँदैन, अब सुरु सुरु छ, प्र्याक्टिस गर्दै है। मुन छ यता, सनसेट भइरहेछ, यहाँ त जङ्गलले छेकियो। अब चाहिँ यसो हल्का यसो उडाउन सिकौँ। अब चाहिँ अँध्यारो नि हुन लागिसकेको छ, हल्का प्र्याक्टिस हानौँ अनि त्यसपछि निस्किनुपर्छ है ल। छ्या, मलाई क्लच छोड्नै नआएको।
ठिक छ ठिक छ। हो एकछिन बटारी राख न, बटारी राख न एकछिन। हो नाइस, हो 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 बेटर है बेटर।
बल्ल हल्का माइन्ड मसल कनेक्सन बन्दैछ कि।
अलि अलि बटारी राख्यो कि तिमी झ्याप्प छोडिदिँदो रहेछौ अनि खसिहाल्छ नि।
ए
जो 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 हान्दै लास्ट राउन्ड है, फेरि जान लाग्यो त्यो यार। ए नहानी नछोड्ने भयो यार। ए भयो के दाइ यार। गयो गयो, सिकिहालेँ त।
बुझ्दैछु के म
ए हिँड त यार, ढिलो भयो क्या। पुरा रात राख्ने भयो यार, जुन लागिसक्यो।
त्यहाँ एकचोटि दामी गयो यार।
त्यहीँ गयो
सो गाइज आज डे वान चाहिँ ल ठिकै ठिकै गयो है। मेरो हात लेफ्ट हात चाहिँ यो क्लच छोडेको हात चाहिँ लास्टै दुख्यो। सो आजको लागि डे वान चाहिँ ठिकै छ, यतिको भयो। अब बिस्तारै बिस्तारै प्र्याक्टिस हान्दै गइन्छ।
कि भोलि नि राति आउने हो।
भोलि म त भ्याउँदिनँ नि त, अब म त फेरि भ्याउँदिनँ।
यहाँबाट आउँछु कि
सो ल ठिकै छ गाइज, यस्तो छ हाम्रो बाइक चाहिँ यहाँ होइन।
भ्याउनु दाइ,
सो अँध्यारो नि भइसक्यो, अब चाहिँ यो भ्लगलाई चाहिँ एन्ड गरौँ है। So thanks for watching guys.
चटपट खायो।
कस्तो भयो व्हिली है भनिदिनु। आज डे वान थियो बल्ल, फर्स्ट टाइम ट्राई गरेको मैले। सो अब चाहिँ बिस्तारै बिस्तारै प्र्याक्टिस हानेर हल्का लङ पनि हान्नुपर्छ। So thanks for watching guys, see in next vlog, until then peace.